हजुरको शुभ नाम दाइ?
मेरो सन्दीप श्रेष्ठ।
मेरो चाहिँ अहिले तपाईँको घर जाने क्रममा चाहिँ यो एउटा मेरो पर्स खसेको थियो, मेरो एटिएम कार्ड थियो, लाइसेन्स थियो होइन, बिलबुक थियो होइन।
हजुर।
दाइले चाहिँ मलाई भेटाएर चाहिँ मलाई सकुशल चाहिँ म घर पुगिसकेको मान्छे नि भोलि लिनु भने दाइले भन्नुभयो, के भन्नुभयो भने तपाईँ भोलि कहाँ पुग्न सक्नुहुन्छ, अहिले चाहिँ तपाईँ अहिले लिन आउनु भन्नु। फर्केर आएँ, त्यहाँ पुरा रूपमा चाहिँ अहिले जाम छ, त्यहाँ जामको पनि मैले भिडियो बनाएको छु। यो सँगसँगै तपाईँहरूलाई यो भिडियो पनि जोडेर हाल्छु। र तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने मैले पर्समा कहिले पनि पैसा बोक्दिनँ। किन बोक्दिनँ त भन्दाखेरि पर्समा पैसा बोकेर हाम्रो पैसा झऱ्यो भने अब कसैले केही गर्ला त्यो आफ्नो ठाउँमा। उहाँ दाइले मलाई पर्स फिर्ता गर्नुभएको छ, मलाई चाहिँ लगभग अहिले मलाई धेरै क्षतिबाट जोगाउनु भएको छ। उहाँ दाइ घर कहाँ दाइ तपाईँको?
मेरो गोर्खा हो।
गोर्खा। गोर्खा कुन ठाउँ?
कहाँ राख्यो? दिइसक्यो मैले तपाईँलाई?
दिइसक्नु मैले हालिसकेँ।
हो,
अनि गोर्खा कुन ठाउँ भन्नु न?
गोर्खा भच्चेक अजिरकोट 4।
ए भच्छेक अजिकोट। दाइ के नाम रे के अरे?
सन्दीप श्रेष्ठ।
सन्दीप श्रेष्ठले मलाई मेरो पर्स रिटर्न गर्नुभएको छ र उहाँलाई सबै मान्छेले एकदमै तपाईँको धन्यवाद दिनु। उहाँलाई चाहिँ एकदमै तपाईँको चाहिँ एउटा के भने अब मलाई एउटा खुसीको कुरा कि मैले लाइसेन्स बनाउनु पऱ्यो भने अहिलेको अवस्थामा चाहिँ तपाईँको लाइसेन्स चाहिँ तपाईँको सबै फाइलहरू जलिसकेको अवस्था छ, लाइसेन्स पाएको छैन, बिलबुक पाएको छैन। अस्ति मेरो एउटा साथीको चाहिँ गाडी समातेको थियो, उसको लाइसेन्सको चाहिँ बिलबुकको चाहिँ चिट काटेको थियो। त्यो गाडी छुटाउनको लागि हामीले के गर्नु पऱ्यो अहिले नबताउँ, यो भिडियोमा नबताउँ। अब तपाईँको चाहिँ अब धेरै दुःख पाइएको छ होइन। दाइले एकदमै ठुलो सहयोग गर्नुभएको छ। मैले अब यहाँ पछाडि गोजीमा हालेको थिएँ है पर्स, मैले अगाडि हालेँ, अब मेरो बुद्धि पलायो अहिले है, मैले नि अगाडि गोजीमा हालेँ पर्स। र दाइलाई धेरै धेरै धन्यवाद, तपाईँले सहयोग गर्नुहोला होइन।
हेर्नु है, सबै सामान सही छ नि।
अनि अब तपाईँले एउटा कुरा दाइ छ नि, पैसा भनेको एउटा कागज हो दाइ होइन। हामी त धेरै मान्छेलाई सहयोग गर्छौँ दाइ होइन, मेरो तपाईँले हेर्न नि सक्नुहुन्छ भिडियो है। पैसा केही पनि होइन दाइ, तर तपाईँले जीवनमा कसैलाई ठुलो गुण लाउनु भयो, उसलाई चाहिँ तपाईँले चाहिँ अब जस्तो म तपाईँले अहिले मलाई जोगाउनु भयो नि, लाइसेन्स बनाउनुको लागि मलाई कति दिन लाग्छ भन्नु त? त्यहाँ बिल तपाईँको मैले लाइसेन्स हरायो भनेर ट्राफिक कार्यालयमा बुझाउनु पर्ला, उसले मलाई फेरि चिट दिनु पर्ला, त्यहाँ धेरै प्रोसेस छ दाइ। अनि मैले फेरि बिलबुक बनाउनु पऱ्यो भने फेरि मलाई 5-7 हजार खर्च होला। तपाईँले मेरो धेरै पैसा जोगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दाइ।
झमेला छ नि।
तपाईँले अब यस्तै काम गर्दै जानुहोस्, मेरो लागि एकदम तपाईँलाई धेरै सराहनीय छ दाइ। मेरो कल्लु टिभी छ, तपाईँले सब्सक्राइब पनि गर्नुहोला, हेर्नु पनि होला है। म सामाजिक काम गर्छु दाइ, तपाईँसँग आज मेरो भेट हुन रहेछ, त्यस कारणले पनि यो तपाईँले चाहिँ मेरो पर्स भेटाउनु भयो होइन, धेरै खुसी लाग्यो। अहिले चाहिँ म समसामयिक विषयमा चाहिँ मैले घटना तपाईँको इन्टरभ्यूहरू लिइरहेको छु, तपाईँले हेर्दा पनि हुन्छ। जेनजीको आन्दोलन किन भयो, जेनजी चाहिँ तपाईँको नेपालमा किन उत्पादन भयो र आज पार्टीहरूको चाहिँ अवस्था किन आज दयनीय छ, त्यो विषयमा चाहिँ मैले इन्टरभ्यू लिइरहेको छु। त्यो विषयमा पनि हेरेर तपाईँले विशेष मलाई चाहिँ केही कमेन्ट गर्नुहोला मेरो युट्युबमा होइन। त्यो भन्दै आज त दाइ भन्नु एकदम धेरै खुसी लाग्यो दाइ मलाई।
तपाईँको नम्बर होइन अझ है। अनि मैले ब्याङ्कमा फोन गरेर ब्याङ्कबाट कल सर्भिसमा फोन गरेर
मलाई चाहिँ लक्ष्मी ब्याङ्कले फोन गरेको थियो दाइ।
लक्ष्मी ब्याङ्कबाट एटिएमबाट मैले फोन
लक्ष्मी ब्याङ्कले फोन गरेको थियो दाइ, अनि धेरै खुसी लाग्यो दाइ। तपाईँको एउटा कुरा छ कि दाइ, पैसा भेटायो भने पैसा दिनु मात्रै ठुलो कुरो होइन दाइ। तपाईँले मलाई जुन डकुमेन्ट फिर्ता गर्नुभयो नि, त्यो पनि तपाईँको लागि स्मरणीय हो कि। डकुमेन्ट बनाउनको लागि नेपालमा कति गाह्रो छ भन्नु त।
धेरै गाह्रो।
तपाईँको नागरिकता हराएर तपाईँसँग नागरिकता छैन भने अहिले अनागरिक भनिदिन्छन् यहाँ, तपाईँ नागरिकै होइन। भोलि तपाईँलाई चाहिँ तपाईँको तिब्बतियन भन्नेलान् होइन त। यहाँ त यो छ कि तपाईँसँग नागरिकता छैन भने पनि अहिले त तपाईँ नेपालको नागरिकै भएन कि, हो कि भन्नु त। अथवा सुदन गुरुङ भन्ने चाहिँ एउटा भाइ हुनुहुन्छ, उहाँसँग मेरो राम्रो चिनजान छ, ऊ गोर्खाको नागरिक हो, त्यहाँको गुरुङ हो। अब उसलाई अहिले अनागरिक बनाइसक्यो कि, ऊ शक्तिमा पुग्यो नि त होइन त दाइ। शक्तिमा पुगेपछि उसलाई अनागरिक बनाइदिए भनेको अब मेरो सबै थोक यहीँ भएको सबै डुबेपछि त म अनागरिक भएँ नि त, सिधै त। मेरो त तपाईँको यहाँनिर के छ भन्नुहुन्छ भने त राष्ट्रिय परिचय पत्र पनि मेरो यहीँ छ।
हामीले त्यहाँबाट पनि स्क्यानिङ गरेर फोन नम्बर छ कि खोजेको पाएनौँ।
राष्ट्रिय परिचय पत्र पनि छ मेरो, लाइसेन्स पनि छ, एटिएम कार्ड पनि छ, सबै मेरो छ नि त यहाँ।
लाइसेन्स, ब्याङ्क कार्ड।
भनेको मैले पैसा किन नहालेँ भन्दा यहाँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि तपाईँको पुलिस प्रशासनलाई पनि मैले यहाँनिर चाहिँ एउटा नागरिक एप्स भन्ने डाउनलोड गरेको छु। त्यो नागरिक एप्समा चाहिँ मेरो तपाईँको नागरिकता छ, बिलबुक छ, सबै छ नि। त्यो देखाउँदा नि नभएर उसलाई ओरिजिनल देखाउनु पर्ने भएर मात्रै बोक्या हो क्या दाइ। यो पैसा बोक्नुपर्ने जमाना छैन। पैसा त मेरो मोबाइलमा छ नि अहिले। अब मोबाइलै हरायो, मेरो मोबाइल अब बैङ्कबाटै ह्याक भएर चोरी भयो भने छुट्टै कुरा भयो होइन।
हजुर।
नत्र भने दाइ धेरै धेरै धन्यवाद दाइ, तपाईँले यसै गरी समाजसेवा गर्दै जानुहोस्। मेरो नम्बर तपाईँले पाइसक्नु भएको छ, राख्नुहोस्।
हजुर।
तपाईँलाई कुनै पनि बेला समस्या पऱ्यो भने भाइलाई सम्झिनुहोस्, तपाईँको लागि हाजिर हुन्छ दाइ भाइ है त।
हजुर। हजुर। हस् हस्।
ल thank you, धन्यवाद, welcome ल है त, बाई बाई।